एसईई नजिकै आइसक्यो। यो इक्वेसन देखेपछि चाहिँ मेरो टाउको दुखेर आउँछ हैन। इक्वेसन भनेपछि मलाई केही पनि आउँदैन। झन् यो क्वाड्रेटिक इक्वेसन मलाई धेरै नै झ्याउ लाग्छ यो देखेपछि भन्ने तपाईको मनमा अझै पनि छ भने चाहिँ यो भिडियो पुरै हेर्नुस्, त्यस्तो चिन्ता डर सबै गइहाल्छ है। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईले क्वाड्रेटिक इक्वेसन भने के हो बुझ्नुहुन्छ। आज हामी पढ्ने नै क्वाड्रेटिक इक्वेसनको बेसिक कुराहरू हो। अब तपाईलाई अर्को अलिकति क्वेसनहरू यताउता पनि चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोस्, अर्को भिडियो आउँछ, नत्र आउँदैन, त्यही हो। ल अब आज चाहिँ बेसिक कुरा पढौँ क्वाड्रेटिक इक्वेसन। अब क्वाड्रेटिक इक्वेसन भनेको के हो त? क्वाड्रेटिक इक्वेसन भनेको चाहिँ पोलिनोमियल इक्वेसनको सेकेन्ड डिग्री हो के। पोलिनोमियल इक्वेसनको second degree ax square plus bx plus c equals to 0 लेख्छौँ। वेयर के हुनु भएन त, a चाहिँ a not equal to 0, a चाहिँ जेरोसँग इक्वल हुनु भएन है। फेरि यो a जेरोसँग इक्वल भयो भने त के भन्ने भयो त, bx plus c भन्ने भयो। यो त क्वाड्रेटिक इक्वेसन हुने भएन नि त, त्यही भएर a चाहिँ जेरोसँग इक्वल हुनु भएन अनि बल्ल चाहिँ क्वाड्रेटिक इक्वेसन भन्दो रहेछ। अब हामीले क्वाड्रेटिक इक्वेसनलाई के पनि भन्न पाउने रहेछौँ त, second degree polynomial equation. Second degree किन भनेको त, पोलिनोमियल इक्वेसनको सेकेन्ड डिग्री किन भनेको त, किन भनेको भन्दाखेरि यो डिग्री भनेको के हो, डिग्री भनेको यो केसमा छ सेकेन्ड डिग्री छ क्या, यो चाहिँ सेकेन्ड डिग्री छ। अब पोलिनोमियल अब थर्ड भनेको चाहिँ कस्तो हुने भयो त भन्दाखेरि यो एक्सको स्क्वायरको ठाउँमा क्युब हुने भयो क्या, त्यस्तो हुने भयो। यो सेकेन्ड डिग्री भनेर त्यही भएर भनेको होइन। अब ax square plus bx plus सीमा भ्यारिएबल कुन हो र रियल नम्बर कुन कुन हो भनेर चाहिँ चिन्नुपर्छ है तपाईँले। यो एक्स जुन छ नि, एक्सको जुन छ नि, यो चाहिँ तपाईँले भ्यारिएबल भन्नुहुन्छ है, एक्सलाई भ्यारिएबल भन्नुहुन्छ। एबिसी जुन छ नि, यति तिनवटा टर्म, यो अनि हो यो सी, एबिसी चाहिँ यो चाहिँ रियल नम्बर हुनुपर्छ है, यो चाहिँ रियल नम्बर हो, रियल नम्बर। यो चाहिँ के रहेछ त, रियल नम्बर रहेछ, बुझ्नुभयो। यो भनेको भ्यारिएबल हो, भ्यारिएबलको हाइएस्ट पावरलाई नै के भन्ने त, डिग्री भन्ने हो नि होइन, डिग्री भन्ने हो। यो चाहिँ के भयो त, भ्यारिएबल भयो, यो चाहिँ के भयो त, रियल नम्बर भयो। तपाईँले यति कुरा त बुझिहाल्नुभयो, क्वाड्रेटिक इक्वेसन यही हो, अरू केही पनि होइन। क्वाड्रेटिक इक्वेसन केही पनि होइन, यति हो। अब तपाईँहरूले अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि, अर्को एउटा बुझ्नुपर्ने कुरा भनेको रुट्स अफ क्वाड्रेटिक इक्वेसन होइन। रुट्स अफ क्वाड्रेटिक इक्वेसन भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। हामीले अब क्वाड्रेटिक इक्वेसनको रुट्स चाहिँ कसरी निकाल्न सक्छौँ त भन्ने चाहिँ तपाईँले बुझ्नुपर्छ है। जस्तै अब यसको रुट्स चाहिँ कसरी निकाल्ने त क्वाड्रेटिक इक्वेसनको भन्दाखेरि, अब यो इक्वेसन छ ax square plus bx plus c equals to 0 भन्ने इक्वेसन छ। यसको रुट्स चाहिँ कसरी निकाल्ने भन्दाखेरि यो फर्मुला चाहिँ तपाईँले युज गर्नुपर्ने हुन्छ, कुन, x equals to minus b plus minus root under b square minus 4ac upon 2a, upon 2a नै होइन हो, ल 2a नै हो। ल यो चाहिँ तपाईँहरूले फर्मुला युज गर्नुपर्छ के निकाल्नुको लागि, रुट्स निकाल्नुको लागि। तपाईँले ट्याक्क यो एकचोटि फेरि एकचोटि राम्रोसँग हेर्नुहोस् त ल, minus b plus minus root under b square minus 4ac upon 2a, त्यो सर हेर्नुहोस्, दिमागमा राख्नुहोस्। ल यो कुरा गरिसकेपछि यसले चाहिँ के आउँदो रहेछ त, क्वाड्रेटिक इक्वेसनको रुट्स आउँदो रहेछ। अर्को तपाईँले फ्याक्टराइजेसन मेथडबाट पनि निकाल्न सक्नुहुन्छ। फ्याक्टराइज त सबैलाई आइहाल्ला होइन, फ्याक्टराइज सबैलाई आउला, त्योबाट पनि तपाईँले रुट्स निकाल्न सक्नुहुन्छ क्वाड्रेटिक इक्वेसनको है। ल यति कुरा भइहाल्यो। ल राम्रोसँग हेर्नुहोस्। अब क्वाड्रेटिक इक्वेसनको रुट्स तपाईँले यति नै निकालिहाल्नु भयो। अब अर्को कुरा तपाईँहरूलाई अब यो 10 क्लासमा सोधिरहने टर्महरू भनेको त होइन, 10 क्लासमा सोधिरहने टर्महरू भनेको अब नम्बरहरूमा है, नम्बरहरूमा विभिन्न नम्बरहरू चाहिँ क्वेसनमा सोधिरहेको हुन्छ। हामी त्यस्तो केही सिम्पल नम्बरहरू पनि यहाँ यसो एकचोटि रिभाइज गरौँ है, सिम्पल नम्बरहरू पनि रिभाइज गरौँ, बिआर नम्बरहरू पनि हामी रिभाइज गरौँ। अब एउटा हुन्छ नम्बरहरू अब कस्तो हुन्छ भने तपाईँलाई धेरै दिइरहने भनेको एउटा रेसिप्रोकल भन्ने दिन्छ होइन, रेसिप्रोकल भन्ने दिन्छ, रेसिप्रोकल भनेर दिन्छ कि होइन, रेसिप्रोकल अफ एक्स भनेर दिन्छ होइन। अब यो भन्यो भने चाहिँ तपाईँले के गर्नु पऱ्यो त, वान अपन एक्स गरिदिनु पऱ्यो। रेसिप्रोकल अफ एक्स भन्यो भने वान अपन एक्स भन्नु पऱ्यो। अब अड नम्बर भन्यो भने र इभन नम्बर भन्यो भने त तपाईँलाई आइहाल्ला होइन। इभन नम्बर यो चाहिँ मैले किन भनिरहेको छु भन्दा यो चाहिँ क्वेसनमा काम लाग्ने भएर भनिरहेको छु होइन। अड नम्बर र इभन नम्बर तपाईँहरू आफैलाई आइहाल्ला। अब यति कुरा नै तपाईँहरूले जान्नुपर्ने कुरा भनेको यही कुरा हो। अरू भनेको अब क्वेसन, यसो क्वेसन हेर्ने कि के हो, अब यहाँ चाहिने भनेको तपाईँको यति नै हो। अरू क्वेसनमा सोधेको हुन्छ होइन, एउटा केही क्वेसनहरू हेरौँ न त होइन। ल क्वेसन भन्दा नि यो भिडियोमा एउटा अब एज सम्बन्धी प्रब्लम चाहिँ धेरै आइरहेको हुन्छ होइन। एज सम्बन्धी प्रब्लम चाहिँ धेरै आइरहेको हुन्छ यो ऊहरूमा 10 क्लासमा। अब कसरी आउँछ भन्दाखेरि फादरको एज एक्स हो भने, फादरको एज एक्स हो भने अब आफ्टर टाइम टी पछि, आफ्टर टाइम टी पछि फादरको एज कति हुन्छ त? अहिले फादरको प्रेजेन्ट एज एक्स हो भने अनि आफ्टर टाइम टी पछि चाहिँ कति हुन्छ त फादरको एज भन्दाखेरि चाहिँ तपाईँले कसरी भन्ने त, आफ्टर टाइम टी पछि हुने भनेको एक्स प्लस टी हो, एक्स प्लस के हो, टी हो, एक्स प्लस टी हो होइन। र त्यस्तो अर्को कुरा भनेको अहिले फादरको प्रेजेन्ट एक्स थियो भने अब बिफोर टाइम टी के, बिफोर टाइम टी, अब केही समय अगाडि चाहिँ, टी समय अगाडि चाहिँ फादरको एज कति थियो त भन्दाखेरि चाहिँ के गर्ने त, एक्स माइनस टी गर्ने, एक्स माइनस टी गर्ने। अब यही भयो कमन चिज भनेको। अब अर्को यही कुरामा एउटा थपिदिउँ, फादरको अहिलेको एज एक्स र अनि सनको वाइ छ भने, सनको वाइ छ भने अब फेरि आफ्टर टाइम टी पछि सोध्यो भने के गर्नुहुन्छ त, आफ्टर टाइम टी पछि, आफ्टर टाइम टी पछिको उमेर कसरी निकाल्ने त भन्दाखेरि एक्स प्लस टी हुन्छ, why plus T हुन्छ, दुइटैमा एउटै सेम टाइम जोडिने हो नि त, दुइटैमा सेम एउटै टाइम जोडिने हो भनेर चाहिँ तपाईँले यो कमन कुरो चाहिँ तपाईँले बुझ्नु पर्यो, कमन कुरो तपाईँले बुझ्नु पर्यो है। अब यो भनेको यति हो, यही कुरा हो तपाईँले थाहा हुनुपर्ने कुरा होइन। अब अर्को यो क्वेसनमा अब विभिन्न भनेर सोधिरहेको हुन्छ, त्यो क्वेसन नै गर्नुपर्छ। अब मैले फेरि नम्बरमा अर्को कुरा जोड्न चाहेँ, नम्बरमा अर्को कुरा भनेको चाहिँ कन्जुकेटिभ नम्बर भन्ने नै एउटा टर्म हुन्छ होइन। कन्जुकेटिभ नम्बर भन्ने हुन्छ नि, यसमा चाहिँ तपाईँले के गर्ने त, अब कन्जुकेटिभ नम्बरमा अब कसरी बढिरह भने अब एउटा नम्बर एक्स छ भने अरू number x plus 1, x plus 2, x plus 3 यसरी भन्ने भयो। अब कन्जुकेटिभ अड नम्बर भन्यो ल, अड नम्बर भन्यो भने चाहिँ कसरी हुने भयो त, एउटा एक्स छ भने कसरी हुने भयो त, कन्जुकेटिभ अड नम्बरमा चाहिँ कसरी हुने भयो त, एक्स प्लस 2। अब अड भनेको x plus 1, x plus 2 हुने भयो, भएन क्या, x plus 3, x plus 3 पछि एक्स प्लस 5 यसरी बढ्दै जाने भयो। अब यसकै ठाउँमा अड नभएर इभन भइदिएको भए, इभन भइदिएको भए के हुने भयो, एउटा टर्म एक्स छ भने अर्को term x plus 2, x plus 4, x plus 6 यसरी बढ्दै जाने भयो। केसमा इभन नम्बरमा चाहिँ यसरी बढ्दै जाने भयो भने चाहिँ तपाईँहरूले थाहा पाउनु पऱ्यो होइन। कन्जुकेटिभ टर्म चाहिँ यसरी हुन्छ भनेर तपाईँहरूले थाहा पाउनु पऱ्यो। यही कुराहरू तपाईँहरूलाई काम लाग्ने, यही रुट्स निकाल्न जान्न पऱ्यो। अनि अरू भनेको क्वेसनहरू सोधिरहेको हुन्छ नि, अब फादरको एज यस्तो यस्तो सोधिरहेको हुन्छ। अनि तपाईँलाई म एउटा यसो के भन्छ साइन्सको पनि कुराहरू यहाँ जोडिदिन्छु होइन, किनभने यो डिस्टेन्स ट्राभल यताउता चाहिँ सोध्न मिल्ने खाले क्वेसन हो। त्यही भएर चाहिँ अब तपाईँलाई डिस्टेन्स भन्यो भने त सबैलाई थाहा छ, स्पिड इन्टु टाइम पनि भन्न सकियो होइन। अर्को टाइम नै भनिदियो भने डिस्टेन्स अपन स्पिड, यो चाहिँ सबै क्वेसनमा काम लाग्छ है। मैले क्वेसनमा काम लाग्ने टर्महरूलाई मैले दिइरहेको छु यही कुराहरू। स्पिड यो त आइहाल्ला यस्तो कमन कमन चिजहरू, त्यही पनि मैले यहाँ चाहिँ एकचोटि सबै बेसिक कुरा भन्ने भने भएर बेसिक कुराहरू मैले भनिदिइरहेको छु। यहाँ क्वाड्रेटिक इक्वेसनमा त्यस्तो अरू केही पनि हुँदैन, यही कुराहरू हो, यहाँ यही कुरा हो। अप्सनल म्याथमा अलिकति भास्ट हुन्छ योभन्दा, त्यही हो है। यहाँ चाहिने भनेको चाहिँ यही हो क्वाड्रेटिक इक्वेसनमा। आजलाई यति नै, अर्को भिडियो चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त ल।